त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भाइटिकाको बेला रेणु दाहालले केपी ओलीसँगै भाइ प्रकाशको मृत्यु सम्झँदा केपी ओलीकै कारण आफ्नो भाइ मरेको दाहालको भनाई। प्रधान न्यायाधीश विरुद्धको आन्दोलनबारे एमाले निकट कानुन व्यवसायी संगठनमा मच्चियो खैलाबैला, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्र सुनाइ हुने। एकाएक फेरि पनि मच्चियो नेकपा एमालेमा रणाको भिम रावल सहित 10 भाइ नेताहरूले एमाले छोड्ने तयारी। चोलेन्द्र शमशेर राणा कार्यपालिकामा भाग माग्ने व्यक्ति हुन्, तत्कालै राजीनामा दिनुपर्छ शेखर कोइराला। नेकपा एमाले चाहेको जस्तो अर्ली इलेक्सन असम्भव छ गगन थापा। आगामी निर्वाचनमा नेकपा एमालेलाई बढारे झैँ बढार्नुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिए महाअभियोग लगाउँ डा बाबुराम भट्टराई। प्रधानमन्त्री देउबा आज दिउँसो स्वदेश फर्कँदै कोभिडले रोजगारी गुमाएका परिवारलाई सरकारले 10,000 दिने घोषणा। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले भीम रावलदेखि घनश्याम भूषाललाई लाग्यो निकै ठूलो धक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिए महाअभियोग लगाउनु पर्ने आशय व्यक्त गरेका छन्। न्यायालयको विवादमा यसअघि केही नबोलेका पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले पहिलोपटक मुख खोलेका हुन्। दलहरू मौन रहेको भन्दै आन्दोलित कानुन व्यवसायले आक्रोश पोखिरहेका बेला उनले सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो धारणा व्यक्त गरेका छन्। न्यायालयको गल्ती ढाकछोप गर्न नहुनेमा जोड दिँदै डा भट्टराईले अदालतले गल्ती सच्याउन नसके संसद अघि सर्नुपर्ने बताएका छन्। उनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिए महाअभियोग लगाउन संसद अग्रसर हुनुपर्ने जनाएका छन्। शास्त्रले सत्य विवाद प्रिय विवाद न प्रिय विवाद सत्यम प्रियम भनेपछि तै चुप मै चुप समस्याको समाधान होइन, डा भट्टराईले भनेका छन्। राज्य र समाजका अरू अङ्गले गल्ती गर्दा सच्याउने न्यायपालिकाले स्वयं वा कार्यपालिकासँगको मिलिमतोमा गल्ती गर्दा कसले सच्याउने, के आफैले नत्र व्यवस्थापिकाले होइन र भन्दै उनले प्रश्न गरेका छन्। यसअघि जसपाकै सांसद मोहम्मद इस्तियाक राईले पनि प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन संसदको विशेष अधिवेशन बोलाउन माग गरेका थिए। त्यसैगरी काङ्ग्रेसका 12 जना नेताले अदालतमा देखेको समस्यामा न्यायाधीशहरूको पक्षमा पार्टी उभिनुपर्ने धारणा राखेका छन्। माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले पनि प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने बताउँदै आएका छन्। दर्शकबिन त्यसैगरी यता भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा न्यायिक विचलन ल्याएको, न्यायको मूल्यमा सौदाबाजी गरेको, न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलबाड गरेको भन्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा कानुन व्यवसायी 4 दिनदेखि हातमा कालोपट्टि बाँधेर राजीनामा माग गर्दै विरोध गरिरहेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि प्रधान न्यायाधीशको नेतृत्वमा न्यायालयको गरिमा कायम रहन नसक्ने र न्याय निरूपण स्वच्छ रूपमा हुन नसक्ने भन्दै इजलास बहिष्कार गरिरहेका छन्। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशले राजीनामा नगरी जिद्दी गरेको भन्दै राजनीतिक दलहरूलाई महाअभियोग लगाएर न्यायालयमा स्वच्छता कायम गर्न अगाडि सारेको अभियानमा साथ दिन आह्वान गरिरहेका छन्। यसैबीच न्यायालयमा देखिएको विवादलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकटको कानुन व्यवसायको संगठन प्रगतिशील तथा पेसागत कानुन व्यवसायी संगठन पीपीएलका अध्यक्ष र उपाध्यक्षले फरक फरक विज्ञप्ति जारी गरेका छन्। पीपीएलका अध्यक्ष रुद्रप्रसाद नेपालले नेपाल संगठन नेपाल बारले अगाडि सारेको आन्दोलनको पक्षमा रहेको विज्ञप्ति सार्वजनिक गरेका छन्। उनले बुधबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, यो संगठन वर्तमान आन्दोलनमा नेपाल बार एसोसिएसनले गरेको संस्थागत निर्णयको पक्षमा रहेको बेहोरा सम्बन्धित सबैमा हार्दिक अपिल गर्दछु। यसअघि कार्यवाहक अध्यक्ष भन्दै उपाध्यक्ष रमा श्रेष्ठले प्रधान न्यायाधीशसँगै अरू न्यायाधीशको पनि राजीनामा हुनुपर्ने माग राख्दै नेपाल बारको पनि आलोचना गरेकी थिइन्। उनको विज्ञप्तिमा भनिएको छ, सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीशहरू उप भागबण्डा, पद, मान पदवी र पदक तथा सेटिङमा प्रश्न उठ्नु अत्यन्त दुखद भएको हुँदा त्यस्ता विषयमा संलग्न जो कोही उप छानबिन गरी कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। श्रेष्ठले बारको आन्दोलनलाई यथास्थितिमा समर्थन गर्न नसकिने भनेकी छिन्। दर्शकबिन, त्यसैगरी यता भने सबै दाजुभाइ दिदीबहिनी भाइ टीका लगाउनका लागि कहाँ भेटिने भनेर टेलिफोन, मोबाइल, फेसबुक, भाइबरमा कुरा गरिरहँदा भरतपुर महानगरपालिकाकी प्रमुख तथा पुष्प कमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालले आफ्नो भाइ प्रकाश दाहाललाई पनि सम्झेकी छिन्। अरू सबैले आफ्ना दाजुभाइले टीका लगाउन सम्झिए पनि रेणुले आफ्नो मृत्यु भइसकेको भाइ प्रकाश दाहाललाई राजनीतिक रूपमा सम्झना गरेकी छिन्। त्यो पनि अहिले उनका बुबा प्रचण्डसँग राजनीतिक रूपमा सवाल जवाब गरिरहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भाइ प्रकाशको मृत्युको घटनासँग जोडेर सामाजिक सञ्जालमा प्रश्न उठाएकी छिन्। प्रकाश दाहालको मृत्यु हृदयघातका कारणले भएको बताए पनि धेरै किसिमको आशंका त्यसबेला गरिएको थियो। सामान्य ज्वरो आएर आमाले दिएको जाउली खाएर सुतेका प्रकाशले आफ्नो सुत्ने कोठाको चुक्कुलभित्रबाट लगाएका थिएनन्। प्रकाश दाहालको मृत्यु हृदयघातका कारण भएकाले भएको बताए पनि धेरै किसिमको आशंका त्यसबेला गरिएको थियो। सामान्य ज्वरो आएर आमाले दिएको जाउले खाएर सुतेका प्रकाशले आफ्नो सुत्ने कोठाको चुक्कुलभित्रबाट लगाएका थिएनन्। आफ्नो सुत्ने कोठाको चुक्कुल नलगाएकाले आमा बिहान करिब 5 बजे छोरालाई उठाउन चटपट नगरेकाले हत्तपत्त नर्विक अस्पतालमा लगिएको थियो। तर डाक्टरहरूले सुरुमा उनको पारिवारिक सल्लाह बिना मृत्युको कारण सार्वजनिक गर्न समेत मानेन। पारिवारिक सहमति लिएर मात्र उनको हृदयघातबाट मृत्यु भएको डाक्टरहरूले निर्णय गरेका थिए। मृत्युको कारण पनि डाक्टरहरूले परिवारलाई सोधेर गर्नुको कारण के हो? यही मृत्यु के हत्या भन्ने आशंका आम शुभचिन्तकहरूमा उठ्न सुरु गरेको हो। प्रकाशको मृत्यु भएको लाजिमपाट स्थित घर सुमार्गीले उनको आफन्तको नाममा बनाएको घर हो भन्ने जानकारी एउटा अन्तर्वार्तामै स्वयं प्रचण्डले दिइसकेका छन्। जे होस्, सुमार्गीले बनाइदिएको उक्त घर प्रकाशको चोइस अनुसारको डिजाइनमा बनाइएको थियो। त्यसको सजावट, बहुमूल्य सामग्री, रकमप्रति राख्ने स्थानहरू गोप्य हुने गरी बनाइएको थियो। उक्त घरमा सर्ने बेलामा प्रकाश स्वयं आफूले सधैँ चढ्ने गाडीमा दिनमा 6 पटक गरी 2 दिनमा 12 पटक आफूले ड्राइभ गरेर केही महत्त्वपूर्ण सामग्रीहरू ओसारेका थिए। ती सामान के के थिए त्यो उनका नियमित सवारी चालकहरूलाई मात्रै थाहा हुन सकेको छ, किनकि त्यो सार्ने बेला चालकलाई 2 दिन नआउनु भनेर बिदा दिएको थियो। यसमा सहजै अनुमान लगाउन सकिन्छ कि केही यस्ता कुरा थिए जुन गोप्य थियो, त्यो पनि 12 पटक लगाएर सार्नु परेको थियो। यति कुरा गर्दा धेरैको मनमा त्यो सामग्री नभएर पैसा राखेको बोरा वा पेटी सारेको हुन सक्ने अनुमान गरेका थिए वा महत्त्वपूर्ण धातु वा अन्य त्यस्तै केही त पक्कै थियो, तर के थियो त्यो उनीहरूको परिवारमा मात्र थाहा हुन सक्दछ। हामीले अनुमानका भरमा केही भन्न सक्ने स्थिति छैन। ती चालक जसलाई सामान सारुन्जेल जानकारी नगराउँदा खुल्दुरी त पक्कै लागेको होला वा उनले दसैँ तिहारमा घर जाँदा आफन्त साथीभाइ वा आफ्नो दाजु वा भाइलाई त पक्कै सुनाए होलान्। यो यहाँ किन भनिरहेको छु भने केही मिडियाले प्रकाशको मृत्युको बेला उनको शरीरमा चोटपटक लागेको उल्लेख गरेका छन्। ती मिडियाले भने जस्तै चोटपटक लागेको हो भने कसले गरे त, यसको विश्लेषण गर्न आवश्यक छ, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी मङ्सिरको दोस्रो साता हुने नेकपा एमालेको महाधिवेशनमा केपी शर्मा ओली अध्यक्षमा दोहोरिने निश्चित नै छ। माधव कुमार नेपालले एमाले छाडेपछि ओलीको पार्टीमा पकड झन बढेको छ। ओलीको आलोचना गर्नेमा उपाध्यक्षहरू भीम रावल र अष्टलक्ष्मी शाक्यका अलावा उपमहासचिव घनश्याम भूषाल मात्र छन्। ओली विरोधी समूहका अन्य नेताहरू पनि उनको खुलेर आलोचना गर्न सक्दैनन्। ओलीले माधव नेपालको साथ छाडेका मध्ये योगेश भट्टराई बाहेक कसैलाई महत्त्वपूर्ण जिम्मेवारी दिएका छैनन्। महाधिवेशन आयोजनाका लागि मूल व्यवस्थापन समितिको संयोजकमा बादल छन्। उपसमितिहरूमा योगेश भट्टराई बाहेक कोही पनि पूर्व माधव नेपाल समूहका छैनन्। यस कारणले पनि 10 भाइलाई हटाउने ओलीले तयारी गरेका छन्। अष्टलक्ष्मी शाक्य उपाध्यक्ष हुन्, तर महाधिवेशनको मूल व्यवस्थापन समितिमा उनलाई सदस्यमा मात्रै सीमित गरिएको छ। यसबाट ओलीले एमालेको 10औं महाधिवेशनबाट पूर्व माधव नेपाल समूहकालाई पाखा लगाउने सङ्केत गरेका छन्।
उपाध्यक्ष भीम रावललाई 10 बुँदे कार्यान्वयनको कार्यदलमा काम गर्न नसकेको आरोप लगाएका छन्। रावल सहितका नेताहरू ओलीलाई प्रधानमन्त्रीबाट हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपति समक्ष दर्ता गरेको निवेदनमा हस्ताक्षर पनि गरेका हुन्। उनले त्यसकारण पनि उनीहरूलाई छानी छानी पेलिरहेका छन्। अब महाधिवेशनबाट पाखा लगाउने अवस्था निर्माण गरिरहेका छन्।